नमस्कार दर्शकबिन, सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 जहाँबाट नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा चुनावी मैदानमा छन् र उनी प्रधानमन्त्रीका उम्मेद्वार पनि हुन् र त्यस्तै रासोपाका तर्फबाट उनलाई टक्कर दिइराखेका छन् कि योभन्दा पहिला लगातार 3 पटक यो क्षेत्रबाट विजय हासिल गर्दै आएका र भर्खरै भर्खरै रासोपा प्रवेश गरेका अमरेश कुमार सिंह र अन्य उम्मेदवारहरू पनि एमाले र नेकपाले पनि प्रतिस्पर्धा गरिराखेको छ र अन्य उम्मेदवारहरू पनि छन्, तर मुख्यतया यी चारजना उम्मेदवारहरूको चर्चा हुने गरेको छ। त्यसमा पनि विशेष गरेर काङ्ग्रेस र रासोपाको चर्चा अलि बढी हुन्छ हामी जहाँसुकै जाँदा पनि। यतिखेर हामी तपाईहरुले देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा एउटा बजार छ, रामनगर गाउँपालिका वडा नम्बर 6 टिकौट बजार हो, बोधिमाता चौक भनिएको छ र यहाँ हामी केही प्रतिक्रियाहरू लिन्छौँ, के छ जनताको मनमा त्यो बुझ्ने प्रयत्न गर्छौँ। विशेष गरेर हाम्रो चाहना चाहिँ उहाँहरूले पार्टीको उम्मेदवारको चुनाव चिन्हको नाम उल्लेख नगर्दा ठिक हुन्थ्यो भन्ने हुन्छ र पनि कतिपयले बोलिदिनुहुन्छ, तर मुख्यतया यहाँका आवश्यकता के हुन्, समस्या के हो, यहाँको मुद्दा के हो, चुनावी मुद्दा के हो अनि कुन दलको अवस्था के हो त्यो बुझ्नका निमित्त हामी यहाँ आएका छौँ। हामी यहाँ केही प्रतिक्रिया लिन्छौँ। नमस्कार, बसेँ है।
नमस्कार।
के छ खबर?
ठीक छ हजुर।
हालचाल ठिक छ नि?
बहुत बढ़िया।
बहुत बढिया।
बहुत बढ़िया।
अनि चुनावको मौसम कस्तो चलिरहेको छ त?
उथल पुथल है।
उथल पुथल है पुरै।
और बालम के कांग्रेस के हल्ला है, ये दोनों के पीछा ऊपर।
दुईटाको हल्ला छ।
हाँ।
बालेन र गगनको।
फिर इन्हें श्रीपूजन राय के भी श्रीपूजन छाप, उनको मिले वाला है।
शिवपूजन शाह, शिवपूजन यादव।
श्रीपूजन यादव, तो उनको भी बहुत लोग वैसे वोट का दी।
एमाले।
एमाले के ओकरो मिली वोट।
अनि अर्को नेकपा, नेपाली कम्युनिस्ट पार्टी छ नि तारावाला।
हाँ ना, सूरज सूरज छाप।
प्रचण्डको पार्टी, सूरज।
प्रचंड, हाँ प्रचंड के पार्टी वहाँ है, बकैनिया खड़ा भेल है अपने के की कहिए अनिता देवी के लड़का डॉक्टर साहब, उनको वोट भी है।
हाँ हाँ,
कमे बेच माने हार है, 4-5 के वोट एकदम तालम तुल है।
यहाँ से?
यहाँ से 4 से तो तनी मनी से कोनो निकलत सबके
4 से।
बाहर निकलता।
4
बालम के ज्यादा हला है।
हल्ला
तो समानुपाती में बालम के मिलते है, पार्टी में लोग जब अपन अपन वोट दी आ एगो पति समानुपाती में दी सब।
भनेको समानुपातिकमा उता हाल्छन्, यता चाहिँ नि फेरि आफ्नै पार्टीमा हाल्छन्।
हजुर हजुर, हाँ, अपने पार्टी में हाल्छ, सही बात है।
आफ्नो उम्मेदवारलाई जिताउँछन्।
हाँ हाँ हाँ, अपन उम्मीदवार है ओकरा लोग एगो पति दी एगो पति समानुपाती में सब आदमी बालम के दे दी, सब आदमी बालम के दी।
त्यस्तो छ।
हाँ हाँ।
यहाँको समस्या के हो खासमा? हामी अनुहारका कुरा गऱ्यौँ, मुद्दा मुद्दा के हो चुनावको मुद्दा?
चुनाव के मुद्दा तो है अब पार्टिए सब खड़ा हो गए है जे माने कोनो से कोनो कमजोर नहीं। श्रीपूजन राय यादव ओकरा अपन 14-15 हजार वोट है।
14-15 हजार।
आ वो में बुझू जे उतने में जीते हार है 14-15 में। अब 8 गो 10 गो पार्टी खड़ा है, तैको तैको करती तो बहुत निकल जते। हाँ, तो 14-15 हजार वोट उनको है, आ अमलेशो को वोट है अपने के, जैसे कि गगन थापा के भी हाला है, और माओवादी के अपने के वो अनिता देवी, ये चारों के अपने के तोरे ऊपर वोट है।
है
ये चारों में जे निकले तनी मनी वोट से चारों के तोरे ऊपर वोट है।
यहाँको समस्या चाहिँ के हो, के गरिदिए हुन्थ्यो जितेर जानेले भन्ने?
यहाँ के समस्या तो अपने के जीत के जाइ छै से तो कोनो नहीं माने नेता न कुछो करै छै,
फर्केर आउँदैनन्,
अबै छै ने फेर दोहरा के तनी मनी करबो करलक तऽ सिर्फ पूजा उहे करै छै, आगूमे के है कुछो भेल तऽ उहे तनिका सहयोग केलक, आ दोसर सब आयल भाग गेल, आयल भाग गेल, ए फर्केर अयबे नहि करै छै, ओकर ताकू नहि अबै छै।
फर्केर आउँदैनन्,
जनता से वोट ले लेलक आ जीत के गेल तऽ 5 वर्ष रह गेल उम्हरे काठमांडू, एने कहियो नहि ताके आयल देहातमे कथी है जनता के कोन दुख है, की समस्या है, समस्या के हल करू से एको गो ना ना।
आप आफ्नो त मन त बारे जनता
है। तपाईँसँग कुरा ए जेन्जीहरू रहेछ नि त, खै जेन्जी एकछिन एकछिन भाग्यो त, जेन्जी त भाग्यो त। के नाम तपाईँको?
नाम सुखाइ छ कानु।
अनि के छ अवस्था? चुनाव लाग्यो?
चुनाव त लाग्यो, अच्छा लाग्यो।
लाग्यो है यहाँ?
हाँ।
अच्छा लाग्यो,
बहुत अच्छा लाग्यो।
अनि के भइरहेको छ यहाँको मुद्दा? के हो मुद्दा?
मुद्दा यही छ सर, हम सब नेपाली कांग्रेस छी।
सिधा सिधा रहेछ कुरो त।
हाँ, सीधा सीधा।
के गर्नु पर्यो? ल थाहा भइहाल्यो त्यो त। यहाँबाट जितेर जानेले के गर्नु पर्यो?
जितेर गगन थापा जितो छ।
जसले जित्छ, जोसुकैले जितोस्, चुनावपछि जित्छ त्यो त। जितेर जानेले के गर्नु पर्यो यो ठाउँका लागि भने?
यहाँ विकास विकास चाही हमरा सबके, लड़का सबके अच्छा लड़का सबके सुरक्षा चाही, विद्यालय अच्छा रहे के चाही, थाना अड्डा ठीक रहे के चाही, घूसखोरी न होए के चाही, ये रोड अच्छा रहे के चाही, अहाँके सिंचाई अच्छा होए के चाही।
म आउँछु अहिले।
उ अच्छा करतै ओहि आदमी के हम सब मदद पूरा करै छी।
त्यस्तो छ।
हाँ।
ल, ए यो जेन्जीहरू आयो क्या? जेन्जीहरू के छ जेन्जीहरूको अवस्था?
ठिकै छ।
ठिक छ?
ठिक छ।
जेन्जीहरूलाई कतिको लागेको छ चुनाव? भोट दिने को को छ यहाँ?
यहाँ केही छैन।
1 2 3। भाइको त छँदैछ। छैन? छैन, दुईजना मात्र हो? ए अरूको बनिया छैन?
सपोर्ट गर्छु हामीहरू।
उमेर पुग्या छैन?
मेरो पुग्यो, यिनीहरूको पुग्यो होइन।
पुग्न बाँकी छ। के छ अवस्था? चुनाव कतिको लागेको छ जेन्जीहरूलाई? लागिरहेको
घन्टी। घन्टी।
हामीहरू सबैको विरोधी चाहिँ अनि बालेनको
त्यस्तो हो। के मुद्दा मुद्दा भन्नुहोस् त, के भन्दै हुनुहुन्थ्यो?
मुद्दा त जीत के जतै नेता सब आवे, यहाँ गरीब के जनता के जैसे दुख बुझे, विकास करे, मल खाद के सुविधा देवे, यातायात के सुविधा देवे। तो तब नेता जीत के जाइ छै तऽ ताखू न अबै छै जे जनता मरल कि कहाँ है, कोनो मतलबे न है। वो अपन केंद्र में गेल आ संसद में बैठल, अपन जैसे के सुख में भूल गेल आ दुख देहात के छोड़िए देलक। एहन बात है।
देहातको गाउँ बस्तीको दुःख छोडेर गए, आफू यहाँबाट जितेर गए, सुख सहेलमा बसे हो।
हाँ, सही बात है।
त्यस्तो भयो। हुन्छ, धन्यवाद है। नमस्कार। त्यो ताजा ताजा समोसा बन्दैछ होइन? ताजा ताजा, हामी त खाएर आयौँ, नभए यहीँ खान हुन्थ्यो। ताजा ताजा, सफा पनि होला नि त?
सफा एकदम फ्रेस छ।
फ्रेस छ। के छ अवस्था? चुनावले कतिको माहौल ततायो त?
यहाँ त ज्यादा गगनको चलिरहेछ।
ए सिधा सिधा भन्नुहुन्छ क्या तपाईँहरू? अवस्था के हो, मुद्दा के हो यहाँको?
व्यापारी मान्छे छ। यहाँ त अलै सब गोरा वहीमा चल गेलै घन्टीवाला। गगन त गाउँै गाउँमा घुम्लै फिर्लै, माला टाँगलीमा सुखा गेलै घन्टी छापके त अयबे न कलै। आ गगन जी त सबसे गाउँ घुमली 4 नम्बर क्षेत्रमा दूरा दूरा बैठ बैठ के बैठ बैठ के। हाँ, हाँ।
त्यस्तो छ है। ल, तपाईँको थाहा भइहाल्यो कुरो। नमस्कार।
नमस्कार।
नाम भन्नुहोस् न।
तपाईँ कोन एफएमको?
एफएमको यो सेरोफेरो भन्ने अनलाइनको हो। अनि यहाँ आएर चुनावको हालचाल के छ भनेर चुनावी हालचाल बुझिरहेका छौँ। के छ चुनावको हालचाल?
ठिकै छ हजुर।
ठिक छ? गजब छ?
गजब छ।
माहौल तातिरहेछ? तातिरहेछ।
तातिरहेछ।
भनेको फागुन 21 को प्रतीक्षा छ, कुरिरहनु भएको छ, कहिले आउला र छाप हानौला भनेर।
हुन्छ।
अवस्था के हो यहाँ? अब जस्तो समस्या के हो यहाँको?
समस्या त बहुत धेरै छ।
हो। के हो त
यो समस्या?
म समाइहाल्छु यो। भन्नुहोस्। आफ्नै हिसाबले।
सिसौट बजार हो, 6 नम्बर वार्ड।
सिसौट
हेर्नुहोस्, रोड बनेको थियो, नाला छैन।
रोड छ, नाला छैन।
रोडमा पोल छ, पोल सार्ने का जरुरी छैन। या ठोकर लागेर आदमी मरेर सबै खुन भयो, यसलाई कोही पनि नेता पनि के कोही जरुरी छैन। सबै आदमी अब आफ्नो आफ्ना कुर्सीको लडाइँ गरेको छ। यहाँ प्रचण्ड हो, एमाले हो, काङ्ग्रेस हो, सबैलाई चाहिँ कुर्सीको मार हो। हामीहरूलाई प्रधानमन्त्री बनेर हामीहरूलाई कुर्सी चाहियो, हैन? कुर्सीको लडाइँ हो या कामको लडाइँ होइन। आफ्नै यहाँ घर भरेर आफ्नो बालबच्चालाई सबैलाई जो है कुर्सी चाहियो, हामीहरूलाई नोकरी चाहियो, हमारे बालबच्चालाई चाहियो, या परिवारको चाहियो, या बेटीको चाहियो। के हामीहरूलाई मुख से आवाज निकाल्नु पर्छ।
निकाल्नुभयो तपाईँले, भएको जति भित्र जति थियो आएको सब ओगल्नुभयो। भनेको हामीलाई चाहिएको छ रोजगारी, हामीलाई चाहिएको छ
गाउँपालिका हो, यहाँ लाई बजार बाँड्नु पर्छ। सबैलाई कबारा लागेर यहाँ यहाँ यताउति सबै देख्नुहोस् पढ्नु बोलेर हामीहरूलाई बजारमा हामीहरू सबैलाई बदनाम हुन्छ।
त्यस्तो छ।
नेपाली त हमरा सबके बोले नअबै छ थोड़ा, जहाँ
धेरै राम्रो बोल्नुभयो नि तपाईँले, यतिको नेपाली बोलेर मेरो उद्धार गरिदिनु भयो। म तपाईँको भाषा सिकेर आएँ नि, सिक्नु पर्थ्यो। अब तपाईँले यतिको बोल्नुभयो, के छ त कुन दलको अवस्था के हो यहाँ?
ठिकै छ। काङ्ग्रेस
कङ्ग्रेस एमाले,
एमाले यहाँ घन्टी छाप काङ्ग्रेस दुई आदमी
दुईटाको छ होइन प्रतिस्पर्धा, त्यस्तो छ। यहाँहरूसँग नि कुरा गरौँ न, म बसेँ ल छेउमा। नमस्कार, के नाम यहाँको?
मेरो नाम राजन शाह हो।
राजन शाह।
हजुर।
अनि राजनजी, के छ चुनावको माहौल कस्तो छ?
हजुर,
कतिको तातिरहेछ, गरमाइरहेछ?
यहाँ कुनै लडाइँ छैन।
लडाइँ छैन, प्रतिस्पर्धा छ।
गगन थापा आउने बित्तिकै यहाँ कुनै लडाइँ छैन।
ए
किनकि हाम्रो अमरेश सिंहले यहाँ दुईचोटि तिनचोटि चुनाव जितिसक्नु भएको छ कि, दुईचोटि काङ्ग्रेसबाट नै जित्नु भएको छ, एकचोटि काङ्ग्रेसबाट नै सहानुभूतिमा आउनु भएको थियो पहिला पहिला, एकचोटि चाहिँ स्वतन्त्र भएर जित्नुभयो। स्वतन्त्र जित्नु कारण त्यो काङ्ग्रेसबाट बढी चाहिँ अन्तर्घात गरेर मान्छे उहाँलाई भोट दिएको थियो क्या, क्रस भोट गरेको थियो क्या। काङ्ग्रेसको जुन क्यान्डिडेट थियो पहिलाको, काङ्ग्रेसकै साथीहरूले मन पराएको थिएन क्या, विभिन्न किसिमको फिलिङ भएको थियो क्या। अमरेशजी मोटामोटी 17-18 वर्षदेखि राजनीति गरेको 2062 सालदेखि नै क्या। तर यहाँ एउटा राम्रो स्कुल छैन थियो, राम्रो 50 बेडको अस्पताल पनि छैन यो क्षेत्रमा।
तर उहाँ मन्त्री चाहिँ हुनु भएन फेरि।
मन्त्री उहाँ किन भनौँ, उहाँलाई नै भन्नुपर्छ किन हामी मन्त्री भएन, केन्द्रीय सदस्य भएन।
पनि विकास गर्नु भएको छैन कि
है, मन्त्रीहरूले नि गरेनन्।
मन्त्री हुनलाई त उहाँको खुबी नै चाहियो, हामी त सांसदै बनाएर न पठाइदिने, हामी पठाएको त सांसद बनाएर न, मन्त्री बन्नलाई उहाँको खुबी चाहियो।
मन्त्री बन्नलाई प्रधानमन्त्रीको
अब ऊ आफू खराब छ, सबलाई खराब भन्छ।
यो नेपाली काङ्ग्रेसको गढ हो क्या, महन्त ठाकुर 3 चोटि नेपाली काङ्ग्रेसबाट चुनाव जित्नुभयो क्या,
गढ हो यो।
दुईचोटि बाई मिसरकोले
चाहिँ अमरेश सिंह जित्नुभयो काङ्ग्रेसबाट, एकचोटि स्वतन्त्र जित्नुभयो, अनि एकचोटि पूजन राई नै मान ऊबाट मधेसी जनता फ्रन्टबाट जित्नु भएको थियो क्या, श्री पूजन राई। यो आठौँचोटिको चुनाव हो क्या। आठौँचोटि मोटामोटी हाम्रो 3 2 5 चोटि त काङ्ग्रेसले नै जित्यो हो यो क्षेत्रमा। हजुर,
सिराचारबाट, सर्लाही चारबाट ए,
सर्लाही चारबाट हो क्या, हो। उहाँको जित निश्चित हो। उहाँको
के भन्नुहुन्छ ल, तपाईँको थाहा भइहाल्यो कुरो।
हजुर, ए, मेरो नाम राम सगरथ पण्डित हो।
नाम भन्नुहोस् न। अवस्था के छ यहाँ?
यहाँ अवस्था एकदम गगनको अवस्था एकदम राम्रो छ।
आवश्यकता के हो? आवश्यकता
उहाँको अवस्थाको कारण पनि त्यही हो, उहाँले जित्दा यहाँ प्रधानमन्त्री, यहाँको जनताले प्रधानमन्त्रीको क्यान्डिडेट पाएको छ, एक नम्बर कुरो। उहाँले केही चाह्यो, अलिकति पनि चाह्यो भने क्षेत्रलाई धेरै विकासमा पुर्याइदिन्छ
त्यस्तो लागेको छ। चुनावको मुद्दा चाहिँ के हो? मुद्दाको विषयमा अलिकति कुरा गरौँ न। यहाँ कतिपय अनुहारमा
स्वास्थ्यमा समस्या हो, शिक्षामा समस्या हो, स्वास्थ्यमा समस्या हो, बाढी पीडितको समस्या हो, तपाईँको हस्पिटल राम्रो छैन, सिँचाइको राम्रो प्रबन्ध छैन, तटबन्ध राम्रो तरिकाले भएको छैन। चुनावको बेला उहाँ पहिला जितेहरूको नेताहरू धेरै बाचा र आस्था हामीहरूलाई आशा दिएर गयो, गएपछि केही यहाँ गरिन। अब गगनजीसँग एउटा आशा पलाएको छ,
बाढी प्रभावित
हो, गगनजीबाट एउटा ठुलो आशा यहाँको जनताले पालेको छ।
त्यो तपाईँहरूले गरिहाल्नुहुन्छ। अरू अरू मुद्दाहरू,
अरू मुद्दा त्यही हो। एउटा अमरेश सिंहले 3 चोटि चुनाव जित्नु हो क्या, त्यो एउटा मन्त्री पनि खानु भएन होइन। गगन थापा जित्ने बित्तिकै उहाँ प्रधानमन्त्रीको उम्मेदवार हो। प्रधानमन्त्री नबनेपछि संसदीय दलको विपक्षी दलको नेता पक्कै हुनुहुन्छ क्या, उहाँसँग भिजन हो क्या। हाम्रो देशभरिको काङ्ग्रेसको एउटा उसको अर्कै घोषणापत्र हुन्छ क्या, यो क्षेत्रको लागि अर्कै घोषणापत्र हुन्छ। उहाँ जितिसकेपछि यो क्षेत्रमा नेपाली काङ्ग्रेसको एउटा संसदीय कार्यालय हुन्छ उहाँको क्या, यो 51वटा वार्डमा क्या, एक ठाउँमा। अनि त्यसको फलो गर्नलाई काठमाडौँमा एउटा हाम्रो अफिस छुट्टी खोल्या हुन्छ क्या, गगनजीसँग भेट्न जानै पर्दैन क्या, यहाँबाट फलो गरेर काठमाडौँ त्यो सम्पर्क कार्यालयमा जानुपर्छ क्या।
त्यस्तो कुरा छ।
हजुर, त्यो कुरा हो क्या,
त्यो कुरो भइरहेको छ। हुन्छ, मेन मुद्दा हो,
मेन मुद्दा त के हुन्छ, मेन मुद्दा भनेको क्षेत्रको विकासै हो, चाहे शिक्षामा होस्, शिक्षामा होस् या स्वास्थ्यमा हो या यहाँको पानीको पनि धेरै खराबी छ कि, यहाँ पानीको पनि खराबी छ, किसानको समस्या छ यहाँ। अब 70 रुपियाँ सरकारले नै घोषणा गरेको थियो पहिला, र त्यो काटेर 35 रुपियाँ दियो, तर सरकारले केही त्यो गरेन।
जब सरकारले तोकेको रेट सरकारले किन कमी दियो उखुको? यहाँ समस्या छ, यहाँ एउटा चिनी मिल यहाँ भर्खरै यहाँ चलिरहेछ, आजसम्म पेमेन्ट गरेको छैन। यो पनि किसानले उब्जाउँछ भने त्यसको आपूर्ति हुने पनि ठाउँ हुनु पर्यो नि।
उहाँको जित भनेको पक्का हो। कति डिफरेन्समा जित्नुहुन्छ क्या?
जित भइसक्यो मात्रै हो, जित त भइसक्यो।
के छ माहौल?
अब म त राजनीति गर्दैन हैन।
तपाईँले किन गर्नु पर्यो? भोट त हाल्नुहुन्छ नि।
भोट त आफ्नो अधिकार छ, जुनमा मान्छे जता गयो त्यता हालिदिन्छु हैन।
हो, मान्छे जता गयो त्यतै हो हैन।
अब के गर्नु, अब अवस्था हेर्नु न यहाँको के कस्तो छ, त्यो अनुसार त हाल्नै पर्छ।
कस्तो छ अवस्था?
अवस्था त ठिकै छ, अवस्था त नराम्रो त केही छैन। अब जो मौसम यहाँ अलि दलितहरूले अलि खाएर पनि यताउता जान सक्छ भन्न सक्दिनँ के, जान्छ।
यसो यसो गरेर जान्छ।
हामी बिजनेस व्यापारी गर्ने मान्छे, जो जिते पनि त्यो कामै गर्ने हो होइन। तर त्यो पनि अलि जित्यो भने, राम्रो मान्छे जित्यो भने, विकास गर्यो भने हाम्रै राम्रो हुन्छ।
यसो यसोवाला कति जति छन्?
अब कति 25% त खाना त सबै खोज्छ, आयो भने कसले छोड्छ होइन? खानेले सबै खाने खोज्छ क्या, तर अलि दलितहरू जति छ नि त्यो अलि अलि धेरै खान्छ कि,
त्यस्तो देखिया छ होइन। दर्शकबिन हामी बजारमा थप प्रतिक्रिया लिन्छौँ। के नाम यहाँको?
मेरो नाम सुरेश कुमार बैठा।
सुरेशजी, के छ अवस्था? चुनाव कतिको लाग्यो?
एकदम अवस्था छ।
तातिरहेछ? व्यापक हो?
व्यापक हो।
अनि के छ, कसको अवस्था के हो?
यो अवस्था चाहिँ दुईजनाको देखिरहेको छु। हुन त चारजनामा छ, तर दुईजनामा छ देखिरहेको छौँ।
दुईजनामा छ?
राजसपा र गगन थापा।
गगन थापा र राजसपा, त्यो दुईटामा चाहिँ को त?
जित्न त चाहिँ घन्टीले नै बाजी मार्ला जस्तो लागिरहेछ मलाई। किनभने कि यहाँको मान्छे नि कार्यकर्ताहरू धेरै, काङ्ग्रेसको त पहिलादेखि न हो, कार्यकर्ता झोले भन्दा नि हुन्छ।
जसले नभनौँ कसैलाई, अब भोलि राजसभाका नि कार्यकर्ता हुन्छन्, अर्को पनि हुन्छ, त्यो झोले सोले
राजसभामा कोही यसमा यहाँ छैन के कुनै पार्टी राजसभाको।
अनि मुद्दा के हो, मुद्दा के हो यहाँको?
मुद्दा?
चुनावी मुद्दा, समस्याहरू।
समस्या त थुप्रै देख्न सक्नुहुन्छ त तपाईँ यहाँ धेरै समस्या देखिरहेछन्।
है,
कुनै पार्टीले जिते पनि यहाँ विकास कसैले गरिरहेको छैन।
स्पिडमा चाहिँ विकास भएन हैन?
स्पिडमा जे चाहिँ त्यो भएन। यहाँ हेरौँ नयाँ पार्टीको एकचोटि हेरौँ न, बाबा पुर्खादेखि नै हामी काङ्ग्रेस, एमाले, माओवादीलाई भोट दिइरहेर जिताइरहेछौँ, तर पनि केही सुधार छैन। यो भ्रष्टाचारीलाई देशबाट नि तलदेखि हटाउनु पर्छ के, तब देशको विकास हुन्छ। त्यसको लागि एक मात्रै हो बालेन, प्रधानमन्त्री आउनुपर्छ के।
ल धन्यवाद है तपाईँलाई, तपाईँलाई धन्यवाद। हामी थप प्रतिक्रिया जोड्छौँ दर्शकबिन। के नाम यहाँको? नाम नाम?
हाम्रो नाम? हाम्रो नाम त मानपुर छ, घर घर मानपुर छ।
मानपुर भनेको सर्लाही चारमै हो?
सर्लाही चारमै हो।
चारमै हो हैन?
हो, चारमै हो।
चुनाव लागिरहेछ? तातिरहेछ माहौल? बेहिसाब?
हाँ।
कहिले आउला दिन?
एकदम घन्टी जित्छ।
ए तपाईँ पुरै सिधा सिधा रहेछ।
जति पनि जित्छ।
किन हामी यहाँको?
हाम्रो रामेश्वर शाह रौनियार।
के छ यताको अवस्था तपाईँको आफ्नै?
यताको अवस्था त अहिले केही थाहा लाग्दैन, तर घन्टी घन्टी हल्ला गर्छ। तर हामी त त्यो शिवपूजन रायको मान्छे, म त शिवपूजन रायको भोट दिन्छु। हामी त माओवादी थियो, तर अहिले एमाले।
शिवपूजन जता गयो
अलि अनि त्यो समानुपातिक भोट बालेनको दिन्छु।
ए त्यस्तो हो, मिलाएर हो, भाग मिलाएर। के छ अवस्था?
त्यही हो उहाँले भन्नुभएको,
त्यस्तै हो, जस्ता त्यस्तै। यहाँको कुरो यहाँ ल्याएको भयो होइन, मिलाएर मिलाएर भाग भाग मिलाएर, यहाँ नि भाग मिलाएर हो कि?
त्यही हो,
भाग मिलाएर। हस् धन्यवाद। नमस्कार, के नाम यहाँको?
सिद्धान्त यादव।
सिद्धान्त?
हजुर।
ए ल, कस्तो सिद्धान्त कोर्छ यो पटकको चुनावले?
यो वर्षको चुनावले अब तपाईँहरूलाई थाहा नै छ, योभन्दा पहिला नि ती क्षेत्रमा 3 चोटि अमरेश सिंह जित्नु भएको छ होइन, अझसम्म केही प्रगति भएको छैन होइन। तपाईँ नि देख्नु भएको होला, म नि देखिरहेको छु, म नि यही क्षेत्रको हो, अहिलेसम्म केही भएकै छैन। अब त्यस्तो मान्छे घन्टीमा गएपछि समर्थक त घन्टी राम्रो छ, ल घन्टी राम्रो छ, सबले घन्टीको समर्थक गर्छ होइन, तर घन्टीको एउटा उम्मेदवार छ, उम्मेदवार त राम्रो छैन नि, उम्मेदवार त स्वतन्त्रमा नि जितेको थियो, तर आजसम्म केही गरेको छैन नि।
तपाईँ कता हो मैले थाहा पाइसकेँ।
मुद्दा के हो यहाँको चुनावको?
यहाँको चुनावको मुद्दा चाहिँ यही कि विकासको धारणा हुनु पर्यो एउटा, जसले नि जितो छैन विकासको धारणा हुनु पर्यो। त जित्ने त तीनचोटि जितिसक्यो होइन, जित्नेले तीनचोटि जितिसक्यो, अझसम्म केही प्रगति भएको छैन। मतलब एउटा उचित व्यक्ति चुन्नु पर्यो होइन। त हामी त अब युवा चुन्छौँ होइन, अब जुनसुकै पार्टी होस् हामी त युवा चुन्छौँ, किनकि युवामा हाम्रो अवनीश भाइ छ, हामी त उहाँलाई नै सपोर्ट गर्छौँ, किनकि युवाको अनुसारले हामी चल्ने। अब त्यही हो कि जेनजी आन्दोलन भएको कुरै त्यही हो कि अब पुरानोको दल खत सकाउनु पर्यो होइन, किनकि जति भयो त्यो सब भ्रष्टाचार भएको हो। त्यही भएर अब त हामीले त समर्थन गर्नुपर्ने जेनजीलाई हो, चाहे जुनसुकै पार्टीमा हो।
को जेनजीको नेता?
जेनजीको नेता अवनीश कुमार यादव।
अवनीश कुमार यादव।
हजुर,
अवनीश कुमार यादव भनेको एमाले।
हजुर, हजुर, जुनसुकै पार्टीमा
एमाले जित्नु पर्यो। ए यहाँ त पुरै छाप लाएर आउनुभयो त तपाईँ त, के हो?
सन्चै हुनुहुन्छ।
अब एमाले भन्ने थाहा भइहाल्यो, मुद्दा के हो यहाँ? थप कुरा थियो।
युवा हाम्रो युवा फर्स्टमा युवा आएको छ, यसपालि हामी हेरिसकेको छु, तिन चार हेरिसकेको छु। अमरेश सिंह तीनचोटि जितेर जानुभयो यहाँबाट, हेरिसके के के कस्तो गर्नुभएछ, के कस्तो गर्नुभयो हामी हेरिसकेको छु। अब खालि मात्र खालि चुनावको बेलामा आउँछ, भोट माग्छ अनि जान्छ, 5 बजे भोट। अरू बेला केही भने न सडक न विकास गर्छ, न मान्छेलाई हेर्छ, न केही गर्दैन। उहाँ स्थानीयमा तपाईँ 12 बजे यहाँ मानिसजीको एउटै हाम्रो के छ यहाँ सिधा मानिस शिवपूजनजीको केही सिद्धान्त यही छ कि तपाईँको मान्छेले जग्गामा पाउँछ, कुनै केही काम पऱ्यो भने डाइरेक्ट आफै पुग्छ, 12 बजे रातमा पुग्छ।
तर शिवपूजनजीको विषयमा के भन्छन् भने पहिला चाहिँ नि उनको हातमा चाहिँ नि 14-15 हजार 16 हजार जति मत छ, गोजीमै छ, पकेटमै छ, आफैसँग छ होइन, 14 देखि 16 हजारको बिचमा।
हजुर, हजुर
तर यिनले अन्तिममा बार्गेनिङ गर्छन् र मत चाहिँ नि जोसँग बढी बार्गेनिङ गर्यो त्यसलाई चाहिँ नि दिन्छन्।
न त्यस्तो त्यस्तो कुरै छैन। सुन्नु, यस्तो छ कि हाम्रो अब यस्तो छ, यस्तो के हुन्छ होइन,
अहिलेसम्म मिलेमतो भन्ने छ कि?
वास्तविक वास्तविक कुरा के हो छ, अब विपक्षीको मान्छे के छ, तपाईँले त यहाँ मान्छेले भड्काउनु पर्यो, मान्छेलाई भड्काउनु पर्यो, मान्छेले त यस्तो भन्छ यो पैसा यस्तो यस्तो गर्छ, बिकाउँछ भनेर लास्ट।
अफवाह हो त्यो।
तर हामी
किन बढी मोलमा मोड बलाबाट
जब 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 त्यतिकै कुरा भएको भए हाम्रो जुन मधु दिदी लडेको थिए त हामी 14,000 समथिङ 16,000 भोट किन किन लाउने, किन किन आउँथ्यो?
उहाँको त फेरि छोरा एमालेबाट छोरी स्वतन्त्र हो नि त फेरि।
स्वतन्त्र यसपालि भएको
अहिलेको चुनावमा
लडे होइन, घुम्ने होइन नि बाई बाई यस्तो छ कि पार्टीमा खेल भएछ, माथिबाटै पार्टीमा खेल भएछ, तपाईँहरूले सब जानकारी छ है। यो के भन्छ यो मध्ये पुरानो मतलब यो पुरानो क्षेत्र पुरानो होइन, क्षेत्र त पहिलेका यो मान्छे गगन थापा नेता पुरानो होइन, यो नेता यो क्षेत्रमा नयाँ आएको छ है, पार्टी पनि पुरानै हो, मान्छे पनि पुरानै हो, यो क्षेत्रमा मात्र लड्न आएको है। के गर्ने भोलिको दिनमा सुन्नु न,
सिंहको जतिसुकै गरिन् तीनचोटि जित्नुभयो होइन, अब घन्टीमा आउनुभयो, उहाँ पनि वेटमा हुनुहुन्थ्यो कि काङ्ग्रेसको टिकट आउँछ मलाई।
कोइराला गुट भएको भए नि कङ्ग्रेसबाट लड्थे, यतिको यहाँ भनिरहेको छु, कोइराला गुट भएको भए नि कङ्ग्रेसबाट लड्थे। बालिनजीलाई, बालिन सरकारलाई, बालिनलाई हामी मान्छौँ, हामी युवा छु, हामी समर्थन छु, तर अमरेश सिंहलाई होइन, भ्रष्टाचारी नेता हो, अमरेश सिंहलाई पनि
त्यो अहिले आरोप नलाउँ। अब चुनावको मुखमा त्यसरी आरोप प्रत्यारोप लाउने भन्दा पनि यहाँको मुद्दा भनेको मुद्दा मुद्दा मुद्दा
यहाँ हाम्रो अवनीश कुमारको हिसाबले युवा नेता हो, रोजगार, युवा, शिक्षा पुरै ध्यान, पुरा हाम्रो पुरा हिसाबले ध्यान लागेको छ। केही कमी हामी जनतासँग त यत्तिकै जनता हाम्रो 14,000 मूर्ख छैन जनता, यत्तिकै हामीले दिँदैन भोट, यत्तिकै दिँदैन।
त्यही हो होइन, धन्यवाद है तपाईँहरूलाई।
हजुर हजुर,
हस् हस्।